हेलो एभ्रिवान, सबैलाई नमस्कार छ है। मलाई अहिले चाहिँ के भन्नु छ, नेपाली हुन पनि लाज लागेको छ भनौँ, मलाई त्यस्तो कन्डिसन भइरहेको छ। किनभने सरकारले गर्नुपर्ने काम, जुन सरकार छ सरकारले गर्नु, अहिले केपी ओलीको मुर्दाको काम छ कि त केपी ओली मुर्दाको सरकार छ के अरे होइन, त्यसले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम खुद उसकै विपिन जोशीकै आमा र बहिनी इजरायल गएर गर्नु परिरहेछ, गुहार मागिरहनु परिरहेछ। छोरो फिर्ता आउने हो कि नआउने हो कसैलाई पनि थाहा छैन। गाइस, सबैजना, सबै नेपालीहरूले भन्छु मैले, एउटा पनि सबै नेपाली, हामी जति 3 करोड नेपालीहरू छौँ सबैले एउटा सेयर र एउटा उहाँको लागि ह्यासट्याग विपिन जोशी लेखिदिने हो भने नि सबै थोक राम्रो, सबै थोक उहाँसम्म पनि पुग्थ्यो भन्ने कुरा हो क्या दाइ, के अरे साथीभाइहरू। अब एउटा कुरा भन्ने हो भने केपी ओलीले गर्न नसकेको होइन, गर्न नसक्ने होइन, उसले गर्न सक्छ। उसले एउटा मैले केस थाहा थियो मलाई, उहाँको नाम मैले बिर्सेँ, रतन कार्की। रतन कार्कीले फुटबल एरियामा, फुटबल हेर्न जाँदाखेरि केपी ओलीले रतन कार्कीले के भन्नुभएको थियो भने यसलाई सबैजना मिलेर मारौँ भन्दाखेरि उसले विदेशबाट तान्न सक्यो, पढिरहेको मान्छेलाई उसले विदेशबाट तान्न सक्यो रतन कार्कीलाई केपीले, र उसलाई सजाय पनि दियो। त्यस्तै गरी विपिन जोशी दाई, हाम्रो जुन विपिन जोशी दाई हुनुहुन्छ, विपिन जोशीलाई पनि त केही त गर्नुपर्ने हो नि त। विपिन जोशीलाई अहिलेसम्म केही उनीहरूले महत्त्व पनि राखेको छैन। अलिकति एउटा स्ट्याटस लेख्दा चाहिँ मैले गर्नुपर्ने काम गरिरहेको छु भने त्यसले के गरेछ, गरेछ के गरेछ भन्ने कुरा हो क्या। अनि अर्को हुनुहुन्छ हाम्रो महा त बाबा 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 बोली बोका बोले जस्तो नबुझिने नबुझिनेको बुढी आर्जु राणा, छोरोलाई यत्रो ठुलो होटेल, 5 स्टार होटेल खोल्न सक्यो। अहिले त्यसकै छोरो गएर इजरायलमा गएर मरेको भए, मरेको त मरेकै भए पनि राम्रो हुन्थ्यो, त्यो के पनि भएन होइन, अर्थात् कब्जामा भयो भए त्यसरी गुहार पुकार त गर्नु, त्यसले पनि गर्नु त पर्थ्यो होला नि त, गर्नु पनि पर्थ्यो त। अझ नेता जस्तो मान्छे उसले त फ्याट्टै पनि लिएर आउँथ्यो होला। अहिले माइतीघर मण्डलामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना गएर आवाज उठाइरहनु भएको छ। अलिकति सरकारले लाज मनमा, सरकारलाई मनमा लाज त हुनुपर्ने हो कि, तर त्यो लाज भन्ने सरकारलाई छैन। यस्तो गाली दिन मन लाग्छ, यस्तो गाली दिन, तर यो आइडी जान्छ भनेर मात्र यस्तो गाली दिने है, केही भन्दिनँ। सबैजना 3 करोड नेपाली दाजुभाइहरू सबैलाई भन्छु, जस्टिस फर विपिन जोशी दाई। उहाँ सकुशल घर फर्क्यो, 2जना गएको ठाउँमा 3जना फर्क्यो होइन। उहाँको आमाको काख रित्तो नहोस्, आओस्। त्यो बहिनीको मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, बिचरा यति माया लाग्छ अरे, I missing my brother भनेर। यस्तो दुःख लाग्यो गाइस, त्यो भिडियो हेर्दाखेरि मलाई धेरै दुःख लाग्यो कि। आर्जु राणा यो सेरे यो गर्छ, बोलेको बुझ्दैन, के बोलेको हो, 3 करोड नेपालीले बोलेको बुझ्दैन, देश डुबाएर खान लागिसके। केपी ओलीको सरकार त्यस्तै भ्रष्टाचार गुन्डागर्दी गरेर हिँड्नको नाइके छ। अब प्रचण्डको त के कुरा गर्नु।